को शीर्षक रहेको छ म दासी भएँ। कविताको शीर्षक रहेको छ म दासी भएँ। उहाँले लेख्नु भएको छ आफ्नो फेसबुक बिजय पोमु लिम्बू, बिजय पोमु लिम्बू है। उहाँले लेख्नु भएको छ, मेरो सानो लेख्ने कोसिस मात्रै हो, म कवि होइन सेवारो भन्नुभएको छ। तर निकै राम्रो कविता लेख्नुहुन्छ उहाँले। म दासी भएँ कविताको शीर्षक छ। यसरी सुरु हुन्छ बिजय पोमु लिम्बूको कविताको शब्दहरू। कहिले सपनाको कहिले कल्पनाको म दासी भएँ, कहिले सपनाको कहिले कल्पनाको म दासी भएँ, कहिले आफ्नै रहरहरूको दासी भएँ, कहिले छोराले गर्छ, कहिले भाइले, कहिले नातिले गर्छ भनेर म माथि मेरा आफन्तहरूले राखेका आशाहरूको दासी भएँ, म दासी भएँ। कहिले उमङ्गको कहिले उत्साहको, कहिले उमङ्गको कहिले उत्साहको म दासी भएँ, कहिले चाहनाको त कहिले बहानाको म दासी भएँ। कहिले नदी नाला वन जंगल ढुङ्गा माटो अनि हिमाल पहाडहरूको सुन्दरताको दासी भएँ। कहिले जीवन जीव जन्तु र रन वन वन जंगलको शिकारीको दासी भएँ। कहिले होहल्लाको त कहिले शून्यताको दासी भएँ, म दासी भएँ। तर मलाई नै थाहा छैन म किन दासी भएँ, म दासी भएँ। कहिले सोचहरूको त कहिले खोजहरूको दासी भएँ, त कहिले सोचहरूको तैले खोजहरूको दासी भएँ, तर म दासी भएँ। मलाई नै थाहा छैन त म किन दासी भएँ। कहिले अरूलाई देखाउनको लागि म दासी भएँ त कहिले आफैलाई देखाउनको लागि म दासी भएँ, तर मलाई नै थाहा छैन म किन दासी भएँ। कसैलाई थाहा छ भने भनिदिनु होला म किन दासी भएँ, र म जस्तै किन सबै दासी हुन्छन् र म किन दासी भएँ। धन्यवाद। सेवारो बिजय पोमु लिम्बू, आठराई त्रीबेणी गाउँ पाकिका वडा नम्बर 1 निघुरादिन। धन्यवाद।